लेटाङ सोबिउका विद्यार्थीहरूले एउटा लेटाङलाई पनि खेलकुदको माध्यमबाट यो क्याम्पसलाई अगाडि बढाऊँ भनेर जुन सोबिउका साथीहरूले यो प्रतियोगिता गर्नुभएको छ, म उहाँहरूलाई अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी साथीहरू र यसै क्याम्पसका सबै विद्यार्थीहरूलाई म धन्यवाद ज्ञापन पनि चाहन्छु। अहिले वास्तविक यो नेपालमा सबैभन्दा बेसी लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र भन्दा पनि राजनीतिक दलहरूको नेताजीहरू भन्दा पनि अहिले यो देश र मुलुकलाई चिलाउने वास्तविक चिनाउनका लागि पनि हाम्रो सबै खेलकुदहरू मार्फतबाट पनि अहिले महिलाहरूले देश विदेशमा मात्रै नभएर एउटा युरोपमा गएर लाखौँ रुपियाँहरू आर्जन गर्ने धेरै कुराहरू अगाडि बढिरहेको छन्। मैले नेक्लाजीलाई भने, आजको अध्यक्षज्यूलाई भने कि तपाईहरूले पुरुषहरू मात्रै प्रतियोगितामा सहभागिता गराउने हो कि महिलाहरूलाई पनि गराउने हो? अहिलेको समयमा हामीले हेर्ने हो भने चाहे भलिबलमा होस्, चाहे फुटबलमा होस्, चाहे क्रिकेटमा होस्, जो जो आज नेपालमा राम्रोसँगले फुटबल अथवा भलिबल र क्रिकेटमा अगाडि बढेको हो भने सबै महिलाहरूले अथवा लेडिजहरूले आफ्नो दाम र नाम राख्नका लागि पनि अगाडि बढेको हामीले सुनिरहेका छौँ, विभिन्न टेलिभिजनबाट हेरिरहेका छौँ। आज युरोपमा हाम्रै नेपालमा जन्मेका चेलीहरू लिगहरू खेलिरहेका छन्, एसियन गेमहरू खेलिरहेका छन् र त्यसमा पनि केही लेटाङकाहरू पनि परेको हुनाले यो महिलालाई पनि अगाडि बढाउनु पर्छ भनेर हाम्रो सल्लाह भयो। अब यो विषयमा म लेखनाथजी लगायत सम्पूर्ण पदाधिकारी र क्याम्पस विद्यार्थी साथीहरूलाई पनि धन्यवाद दिन पनि चाहन्छु। धेरै ढिलो भएको पनि छ, त्यसले गर्दाखेरि आज यो लेटाङ क्याम्पसको 17औं वार्षिक साधारण सभाको अवसरमा यो भलिबल प्रतियोगिता जुन राख्नु भएको छ, यसमा महिला र पुरुष सबै सहभागिता टिमलाई म अग्रिम शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र हार भनेको नै जित हो, जित भनेको संसारलाई चिलाउने एउटा मित्र हो। त्यसैले यहाँ जो जो फर्स्ट सेकेन्ड हुनुहुन्छ उहाँहरूलाई बधाई पनि दिन चाहन्छु। जो जो जित्नुहुन्न, फर्स्ट सेकेन्ड हुनुहुन्न, तपाईँहरूले आउने दिनहरूमा फर्स्ट हुने, सेकेन्ड हुने र यहाँ मात्रै होइन, यो कोशी र प्रदेश अथवा यो राष्ट्रलाई चिनाउनका लागि पनि तपाईँहरूले अगाडि बढ्नु पर्दछ भन्ने।